धरना कार्यक्रम शान्तिपूर्ण आन्दोलनबाट नै हामीले सन्देश दिइरहेका छौँ र यसलाई सुनवाई नगरेको खण्डमा चाहिँ हामीले अब सिडिओ कार्यालय घेर्नुको विकल्प रहँदैन।
अब जेनरल खासमा यो आन्दोलन यसरी गरिरहँदाखेरि पनि सुनवाई नहुनु, सिडिओ कार्यालय नै घेर्न जानुपर्ने अवस्था सिर्जना हुनुको मुख्य कारण भनेको चाहिँ यो पनि भन्नामा सुन्नुमा आएको छ। अलिकति यो मेयर साहब र सिडिओको इगोको कारण पनि हो,
अब उहाँहरूको दुईजनाको बिचमा के छ त्यसलाई हामीले ऊ भएन होइन, त्यो उहाँहरूको बिचको कुरा हो। तर जुन रूपमा चाहिँ अब 9 जना निर्दोष छन् त उहाँहरूलाई चाहिँ यसरी राख्नु भएन। सिडिओ साहब र मेयरको कुरा हो भने उहाँहरू बिचमै रहोस् त्यो कुरा, उहाँहरू बिचमा द्वन्द्व होस् कि के गरोस् कि उहाँहरूको कुरा हो। तर 9 जनालाई चाहिँ अन्याय पर्छ, 9 जना त्यो सर्वसाधारणले दुःख पाउनु भएन नि त, अन्याय दिनु भएन नि त।
तर सर्वसाधारणलाई यसरी दुःख दिनु भएन।
अन्यायपूर्ण रूपमा चाहिँ उहाँहरूले त्यसरी चाहिँ के अरे समय थप्दै हिरासतमा राख्ने काम चाहिँ गर्नु भएन। त्यही हो।
अब अर्को कुरा के पनि सुन्नुमा आएको छ भने यो पछिल्लो समय आएर चाहिँ पक्राउ परेकाहरूलाई
बिहान भनेको नि त्यो बुद्ध चोक हो कि त्यो अब दुध लिनु गएन, दुध त्यो मेडिकल जान्छ नि, मेडिकल
उक्साएर मेयर हर्क साम्पाङको विरुद्धमा मुद्दा हाल्ने सम्मको कामहरू चाहिँ प्रयासहरू भइरहेछन् भन्ने कुरा पनि सुन्नुमा आएको छ।
मैला फाल्ने ठाउँ हुँदैन,
यो तपाईँले केही थाहा पाउनु भएको छ?
होइन, जहाँसम्म मलाई लाग्छ मेयर साहबले त्यस्तो काम गर्नुहुन्न, कसैले उचाल्ने कसैले पछार्ने त्यो गर्नुहुन्न
होइन, जस्तै जो कैदी हुनुहुन्छ अहिले थुनुवामा पर्नु भएको छ, उहाँहरूले चाहिँ मेयरलाई मुद्दा लाउने गरी चाहिँ कसै पात्रले भूमिका खेलिरहेछ भन्ने कुरा
लुगाले मात्रै सुहाइरहेको हुन्छ।
होइन।
छ।
त्यो कुरा चाहिँ आएको छ मलाई पनि। त्यसमा चाहिँ मेयरले नै बोल्न लाएको भनेर बोल, मेयरले सिकाएको हो, मेयरले गर्न लाएको हो भनेर बोल भन्ने खालको दबाब सिर्जना चाहिँ हिरासतमा भएका हाम्रो साथीहरूलाई भन्दै आएका छन् रे होइन, त्यो आएको छ सुन्नमा।
हजुर,
र त्यस्तो खालको फटाइ कुरा, त्यस्तो खालको गलत काम गर्नु चाहिँ काम भयो भने त्यसले त झन् ठुलो द्वन्द्व ल्याउँछ। त्यसले गर्दाखेरि त्यो खालको गेम जसले चाहिँ खेलिरहेको छ, जसले चाहिँ त्यसरी सिकाइरहेको छ, त्यो अन्त्य गर्नुहोस्। त्यो भयो भने त्यसले त झन् द्वन्द्व सिर्जना गइहाल्छ नि।
भनेपछि एउटा हिजो सञ्जिता धमलाको अभिव्यक्तिले यो अवस्था सिर्जना गर्यो भने जो मान्छे अहिले त्यसरी चाहिँ उक्साइरहने मान्छे त भोलि त्यहाँ बन्दी हुनु थाहा पाउनु भएको छ, चिन्नु भएको छ, यहाँ आएपछि अर्को समस्या हुन्छ।
हजुर, अर्को समस्या आउँछ, त्यो बन्दी जो अरे हुनुहुन्छ उहाँहरूले भोलि पत्रकार सम्मेलन गरेर खोलिदिने उनीहरूको हैसियत के हुन्छ? जसले आज सिकाउँदैछ नि, भोलि उहाँहरू निस्किसकेपछि फल्ना फल्नाले चाहिँ यो भन यो गर भनेर सिकायो भनेर उहाँले पत्रकार सम्मेलन गर्यो भने के हुन्छ त? ती व्यक्तिको अनुहार त सबैले चिन्ने मौका पाउँछौँ नि त हामीले। त्यसले गर्दाखेरि केहीको नाम त आएको पनि छ, अहिले सार्वजनिक नगरी नहालौँ, किन भन्दाखेरि त्यसको नि समय आउला। र हामी चुनौती पनि दिन चाहन्छौँ कि त्यस्तो खालको खराब गतिविधि चाहिँ कसैले पनि नगरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ सकिन्छ भने। तर यस्ता सानोतिना कुराहरूलाई चाहिँ, सानातिना घटनाहरूलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ होइन सर्वसाधारणले दुःख दिने काम चाहिँ गर्नु हुँदैन हामी कसैले पनि।
भनेपछि यो एउटा चाहिँ कस्तो हो भने थुप्रै तानाबना र षड्यन्त्र चलिरहेछ।
यो त तपाईँले पुरै उदाङ्गै छ नि, सबैले देखिरहेको छौँ नि यो त होइन, खुल्ला किताब जस्तै छ। तर त्यसको पनि दिन आउँछ, त्यो रूपमा साथीहरू नलागे हुन्थ्यो। यहाँ आएको छ, सिडिओले भेट्न गएको गएकै छन् अरे केही साथीहरू हुन्, केही साथीहरू छुन हाम्रै साथीहरूले भेट्न गएको गएकै छन् होइन। यहाँ चाहिँ के अरे तपाईँहरूले कसैले निकाल्न सक्दैन, हामी मात्र निकाल्न सक्छौँ भनेर गइराखेको पनि हामीले यहाँ सूचना आइराखेको छ होइन। त्यसले गर्दाखेरि अब यो के हो त इन्टेन्सन? अब सिडिओ साहबको इन्टेन्सन नै के हो त? मैले त अहिले पहिला समन्वय गरेकै पनि सिडिओ साहबले यो निर्दोषहरूलाई यति धेरै नराख्नुहोस्, यो सामान्य केस हो, यसले सकाउँ, अर्थात् द्विपक्षीय राखेर यसले चाहिँ लिखित एउटा लिखित रूपमा चाहिँ प्रतिबद्धता जाहेर गरेर यो केसलाई टुङ्ग्याउँ पनि भन्दै आएको हो नि त। तर भन्दा भन्दै पनि हाम्रो अब सर्वसाधारण दुःख दिने काम गर्दै जान्छ भने त अन्यायको विरुद्धमा लड्नुको विकल्प रहेन नि त। उहाँहरूको पक्षमा कोही न कोही त हामी बोल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि उनीहरूको पक्षमा हामी धराने जनता बोल्नुपर्छ र त्यसको लागि हामी सडकमा ओर्लिन तयार हुनुपर्छ। यदि अन्याय उहाँहरूले चाहिँ यसरी नै अन्याय दिइराख्ने हो, उहाँहरूले न्याय नपाउने हो भने न्यायको पक्षमा त हामी लड्नै पर्यो नि त
सिडिओ कार्यालय घेर्न गइन्छ।
होइन। यस्तै तरिका हो, फेरि म्याद थप्दै राख्छ भने त सिडिओ कार्यालय घेर्नुको विकल्प आउँदैन फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो।
यस्ता कुराहरू यो राज्यले गरेको अत्याचारको बारेमा हामीले 20 वर्ष भइसकेको छ। ती आवाजलाई परास्त गर्नका लागि हामीले हरेक किसिमको यातना भोगेर हामी चाहिँ त्यसमा परिपक्व भएर हामी यो राज्यसँग लड्न तयार भएर यहाँ आएका छौँ। हो, यसै गरेर म आजको यो चाहिँ 12 दिनको जुन विरोध सभा छ, यो 12 दिनको जुन भण्डाफोर कार्यक्रम छ, यो यहीँबाट म फेरि पनि भन्न चाहन्छु। अस्ति मात्रै 10वटा दलले चाहिँ भानुचोक छाता चोकमा एउटा चाहिँ चाहिँ भेला भएर उहाँले एउटा राम्रो काम गर्नुभएछ। त्यो राम्रो काम चाहिँ के हो भन्दाखेरि जुन मेयर साम्बाङज्यूलाई, हर्क साम्बाङज्यूलाई धेरै स्तरबाट प्रयोग भएर उहाँलाई समस्यामा पार्न सकेन, अब अन्तिम स्तर यो हो भनेर भेला भएर उहाँहरू कराइराखेको मैले देखेको थिएँ। हो, त्यसरी नै तपाईँहरू करा। हिजो चाहिँ एडिबीका ऋणहरू, एडिबीका जुन एडिबीमा भएको भ्रष्टाचारहरू तपाईँहरूले त्यो 10वटा दलले त्यसरी नै भेला गर्नुभएको भए ती कुरा हामीले समर्थन गर्थ्यौँ। तर तपाईँहरू भ्रष्टाचार गर्दाखेरि आफ्नै नेतालाई जोगाउनका लागि तिक्रमबाजी गर्ने तर भ्रष्टाचार नगर्ने व्यक्तिलाई आज सखाप पार्ने, आज 10वटा पार्टी गोलबन्द भएर आज एउटा योजना बनाउने हामीले बुझेको छौँ। यति भन्दै आजको यो स्वतन्त्र नागरिक समाजका अगुवाई जो चाहिँ यो चाहिँ 12 दिनको यो विरोध सभालाई यो भानु चोकमा उपस्थिति जनाई चाहिँ उहाँले यो भण्डाफोर कार्यक्रमलाई अत्याचारको निमित्त उहाँ निडर रूपमा चाहिँ उभिराख्नु भएको छ। त्योभन्दा पनि योभन्दा अगाडिको धरानमा चलेको महाअभियान वृक्षारोपणको विषयमा पनि उहाँले एक पक्षबाट नेतृत्व गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ दिनेश राईजी हुनुहुन्छ। उहाँलाई यो कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमबाट आज बिदा लिन चाहन्छु। हस्त नमस्कार, सेवा।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरानवासीहरूमा मैले भन्ने कुराहरू धेरै मभन्दा अगाडिका अभिव्यक्ति दिने साथीहरूले भनिसक्नु भएको छ। यसमा म हजुरहरूलाई धेरै लामो बहस गर्न चाहिनँ। तपाईँहरूले मिले बुझ्नुपर्ने यो धरानमा कानुन छ छैन, नियम नीति छ छैन भन्ने कुराहरू तपाईँ सम्पूर्ण धरानवासीले बुझिसक्नु भएको छ। आज धरानमा नराम्रा काम गर्नेहरूलाई खुल्ला छोडेर राम्रा काम गर्नेहरूलाई बन्दीभित्र राखेर चलाएको दिन 12 दिन भएछ। यहाँहरूले यो घटनालाई कसरी लिनुभएको छ? मलाई लाग्छ जहाँसम्म तपाईँ हामीले यदि यो नेपालमा यो देशमा कानुन नियम छ भने सही सत्य कुरालाई अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी धरानवासीहरूलाई म के भन्ने अनुरोध गर्न चाहन्छु भने हामीले हिजो आज जो उहाँहरू बन्दीमा बसिरहनु भएको छ उहाँहरूको मनमा के गुज्रेको होला, त्यस्तै त्यो घटना मेरो घरमा भएको भए मलाई के हुन्थ्यो होला त्यो भनेर आम धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो भानुचोक धरानको मुटु भानुचोकमा दिनको 3 बजी उपस्थित भई एउटा शान्तिपूर्णको विरोध सभालाई साथ दिनु हुन पनि म अनुरोध गर्दछु। यहाँले देखिहाल्नुभयो धरानमा विभिन्न कुराहरू भन्दाखेरि उहाँहरूले त्यो कुराहरूलाई चाहिँ नलिएर हाम्रा सोझा साझा श्रमदाता बहिनी भाइहरूलाई चाहिँ आज कारागारमा राख्नु भएको छ। यो कुराको पनि तपाईँहरूले निन्दनीय राख्नु भएको होला र यसलाई जहिले पनि अब आउने दिनमा हामीले यो कुरालाई चाहिँ हृदयमा लिएर हामी एकबद्ध भएर धरानेहरू उठ्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दाखेरि म धेरै कुराहरू यहाँहरूप्रति मैले राख्न चाहिनँ, किनकि सबै कुराहरू राखिसकेका छन्, हामी सबै कुराहरू भनिसकेका छन्। हामीले यी 12 दिनमा भन्ने कुराहरू तिनै हुन्, गर्ने काम तिनै हुन्। त्यस कारणले गर्दाखेरि भोलि दिनको ठिक 3 बजे तपाईँहरूको यही गरिमा उपस्थिति म यहाँ चाहन्छु, अनुरोध गर्न चाहन्छु भन्दै आजको यो कोण सभा यही समापन भएको यहाँहरूप्रति सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। जय धरान, जय धरान।
दर्शकवृन्द, आजको कोर्ट सभा सकिएको जानकारी पनि दिनुभएको छ र भोलि पनि फेरि 3 बजी कै टाइममा फेरि बस्ने जानकारी दिनुभएको छ। र जबसम्म निर्दोष दिदीबहिनीलाई रिहा गरिँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै छ भनेर उहाँले जानकारी पनि दिइसक्नु भएको छ। दर्शकवृन्द,